डोनाल्ड ट्रम्पले अमेरिका फर्स्टको नीति लिएसँगै त्यहाँ एकपछि अर्को निर्णय भइरहेका छन्। यसबीचमा तपाईले एमसीसी बन्द गर्ने भनेका समाचारहरू पनि सुनिरहनु भएको होला। नेपालमा त अझ एमसीसी बन्द गरिसक्यो रे भन्ने समाचारहरू यसअघि नै निकै सुन्नु भएको, पढ्नु भएको होला। अब भने यो वास्तविक हुने भएको छ। अमेरिकी अनुदान सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी केही महिनाभित्र बन्द हुने भएको छ। विकासशील देशहरूसँग साझेदारी गरेर आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने यो परियोजनालाई एलन मस्क नेतृत्वको अमेरिकी सरकारी दक्षता डजले बन्द गर्ने निर्णय गरेको हो। एमसीसी परियोजना अन्तर्गत नेपालमा पनि सडक र हाइड्रो पावरको प्रसारण लाइनका काम एमसीए नेपाल मार्फत अघि बढाइएको छ। तर ट्रम्प प्रशासनको खर्च कटौती नीति अन्तर्गत एमसीसी परियोजना बन्द भएमा नेपालमा सञ्चालित परियोजनाका अन्तर्गतका काम पनि रोकिनेछ। अमेरिकी सरकारको डज विभागले मंगलबार नै सबै कर्मचारीलाई इमेल पठाएको छ, जसमा एमसीसी अनुदान सहयोग बन्द हुने बेहोरा उल्लेख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कर्मचारीहरूलाई पठाइएको इमेलमा चाँडै एमसीसीका कार्यक्रमहरूमा ठूलो कटौती हुने र त्यस अनुसार संस्थाका कर्मचारी पनि कटौती गरिने उल्लेख गरिएको छ। इमेल अनुसार 320 जना भन्दा बढी कर्मचारी भएको यो संस्थाले योग्य कर्मचारीहरूलाई स्वैच्छिक अवकाश र स्थगित राजीनामाको विकल्प दिएको छ। यस प्रस्तावमा रुचि राख्नेहरूलाई अप्रिल 29 सम्म इमेल पठाउन भनिएको छ। केही कर्मचारीहरूलाई मे 5बाट बिदामा राख्न सकिने जनाइएको छ। बुधबार बिहान बसेको सबै कर्मचारीहरूको बैठकमा डजले आगामी साता एमसीसीको सञ्चालक समितिमा यो प्रस्ताव पेश गर्ने तयारी गरेको छ। यो समितिमा अमेरिकी विदेश मन्त्री मार्को रुबियो, अर्थमन्त्री स्कट बेसेन्ट, अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियर, कार्यवाहक सीईओ र 4 जना निजी क्षेत्रका सदस्यहरू छन्। एमसीसी परियोजना सन् 2004मा अमेरिकी कङ्ग्रेसद्वारा राष्ट्रपति जर्ज डब्लु बुशको कार्यकालमा स्थापना गरिएको थियो। पब्लिस what you fund नामको पारदर्शिता सम्बन्धी संस्थाले एमसीसीलाई विश्वकै सबैभन्दा पारदर्शी द्विपक्षीय सहायता संस्था भनेर दर्जा दिएको छ। अमेरिकाका कट्टर आलोचकहरूले भने यो अमेरिकी सैन्य रणनीति अन्तर्गतको परियोजना भनेर आलोचना समेत गर्दछन्। अमेरिकी विदेश मन्त्रालयबाट स्वतन्त्र रूपमा सञ्चालित यो संस्थाले हाल 20वटा निम्न आय भएका देशहरूमा 5.4 अमेरिकी डलरभन्दा बढीका अनुदान कार्यान्वयन गर्दै आएको छ। अब नेपालको कुरा गरौँ। नेपालमा एमसीसी अन्तर्गत 55 करोड अमेरिकी डलरको अनुदान सहयोग प्राप्त भएको छ। यो अनुदान रकम लमही बुटोल सडक स्तरोन्नति र 160 केबी डबल सर्किट प्रसारण लाइन निर्माण जस्ता ठूला पूर्वाधार योजनाहरूमा खर्च भइरहेको छ। यदि एमसीसी बन्द भएमा आर्थिक प्रवाह रोकिने, निर्माण ढिलो हुने वा परियोजना अधुरो रहने जोखिम बढ्नेछ। अमेरिकाका कट्टर आलोचकहरूले भने यो अमेरिकी सैन्य रणनीति अन्तर्गतको परियोजना भनेर आलोचना गर्दै आएका छन्। नेपालमा त्यसै कारण एमसीसी परियोजना स्वीकार गर्ने कि नगर्ने भनेर लामो समयसम्म विवाद र बहस भएको थियो। 2078 फागुन 15 गते व्याख्यात्मक टिप्पणीसहित संसदबाट एमसीसी सम्झौता अनुमोदन गरिएको थियो। त्यसपछि नेपालमा एमसीसी अन्तर्गतका काम अघि बढ्ने बाटो खुलेको थियो।